म चाहिँ नि मिलनजीलाई सम्मान गर्छु, किन भन्दा उहाँले धेरै कुराकानी ल्याउनु भएको छ। दुई चारवटा कुराहरू सोच्नुपर्छ होला भनेर भन्न ठान्छु म। पहिलो चाहिँ नि बाल श्रमिक हो कि बाल कामदार हो कि बाल सिकारु हो, के हो खोज्या हामी, के हो हाम्रो परिवेश के हो, यसरी एकचोटि बुझिदियो भने त्यसले काम गर्दो रहेछ। किनभनेदेखि हामी चाहिँ नि खेतमा काम गर्न सिकेका मान्छे, बारीमा घाँस काट्न जानेका मान्छे, हामी श्रमिक हो कि कामदार हो कि सिकारु हो, एउटा त्यसरी टुङ्गो गरौँ। किनभने आइएलओले जे जे भन्छ त्यही त्यही मात्रै गर्न थाल्यौँ भने हामी भेडा बाख्रा हुन्छौँ, हाम्रो परिवेश बुझ्दैनौँ। त्यसले पहिलो मेरो अनुरोध के हो भने अहिले अमेरिकीहरूले पनि के बुझे भने यो बाल अधिकारका कुराकानी गर्दाखेरि केटाकेटीलाई सिकाउनु पनि पर्दो रहेछ, श्रममा पनि लाउनु पर्दो रहेछ भन्ने चिन्तन उनले बोक्न थाले। हामी चाहिँ नि हाम्रा चिन्तन भत्काएर तिनका पछि लाग्न थाल्यौँ। त्यसैले एकचोटि म मिलनजीसँग विनम्र अनुरोध के गर्छु भने नेपाली काङ्ग्रेसले बाल श्रमिक भनेको के बुझ्छ, निकृष्ट भने के बुझ्छ, बाल कामदार भने के बुझ्छ, बाल सिकारु भने के बुझ्छ भनेर भन्ने बारेमा स्पष्ट बनाउँ, मेरो त्यो एउटा अनुरोध हो। दोस्रो अनुरोध के हो भने यो अधिकारका कुरा गर्दा गर्दै हामीले सिद्ध्याइसक्यौँ। अब मैले सिद्ध्याएँ भनेर किन भन्यौँ भने सब अधिकार खोज्ने भयो, न्यु खोजा मान्छेहरूको जमात बनायौँ। त्यो जमात ठिक होला, न्यु खोज्ने बेलासम्म ठिक होला, तर काङ्ग्रेस जस्तो पार्टीले न्यु खोजा मात्रै कुरा गर्ने हो कि बाल कर्तव्यको पनि कुराकानी गर्ने हो? अहिले केटाकेटीहरू बाहिर गए देश छोडे भनेर भन्ने चाहिँ थाङ्ने कुराकानी गरिरहेछौँ। मैले थाङ्ने नै भने सिकाएको जिन्दगीभर अधिकार भनेर, अनि उनले छोराछोरीप्रति बाबुआमाप्रति कर्तव्य गर्नुपर्छ भने कहाँ सिकाएको छ र? त्यसैले एउटा हामी चाहिँ बाल कर्तव्यमुखी चिन्तनका मान्छे हौँ। केटाकेटीले यो गर्नुपर्छ ऊ गर्नुपर्छ भन्ने समाजले त्यो सिकाएको हो। हाम्रा सोचले वा चाहिँ पश्चिमाहरूको बुद्धिले हामी अधिकारमा मात्रै गयौँ। त्यो दोस्रो किसिमको कुरो मैले चाहिँ त्यसमा सोचौँ है भनेर भने दोस्रो कुरो भने। तेस्रो चाहिँ यो जिम्मेवार मान्छे जुन बाल श्रमिकहरू बाहिर बाहिर आए जुन जसलाई भनिरहनु भएको छ, म चाहिँ कसरी हेर्छु भने बाल श्रमिक रोक्ने बुद्धि त राणाहरूसँगै रहेछ। राणाहरूले कुनै बेला के गर्थे भनेदेखि सडकमा कुनै पनि केटाकेटी बस्यो भने त्यो केटाकेटीलाई चाहिँ नि लगेर त्यहाँ लगेर पढाउनुपर्छ, त्यहाँ यसो गर्नुपर्छ भनेर टुङ्गो गर्थे। हामीसँग त्यो राणाको जति बुद्धि पनि रहन्छ, हामी विकसित भइसकेछौँ, तर विकसित भएपछि जिम्मेवार चाहिँ नि भएनछौँ। त्यसो भए एउटा तरिका सकिन्छ पालिकालाई जिम्मेवार बनाउने क्या। किनभने हाम्रो संस्कृतिमा के तागत थियो भनेर भनेदेखि यहाँले यस याद पनि गर्न सक्नुहुन्छ मिलन भाइ, त्यो संस्कृतिको तागत भनेर भनेको के हो भने कसैका छोराछोरीहरू सडकमा जानुपर्ने परिस्थिति भयो भने नाता खोजेर जिम्मा लाउने संस्कृति हो। चाहे त्यो थारूको हेर्नुहोस्, चाहे शेर्पाको हेर्नुहोस्, चाहे बाहुनको हेर्नुहोस्, चाहे चाहिँ नि नेवारको हेर्नुहोस्, त्यो संस्कृतिका धरोहर हो हाम्रो। तर अब हामीले के गर्यौँ भनेर तिनलाई चाहिँ छोडिदिने किसिमको ढङ्ग गर्यौँ। त्यसो भए पालिकाले तिनलाई त्यहीँ रोक्ने किसिमको डिजाइन के हो हाम्रो? नेपाली काङ्ग्रेस त्यो डिजाइनमा कहाँले गर्छ? कमसेकम नेपाली काङ्ग्रेसले जितेका पालिकामा चाहिँ त्यो डिजाइन ग्यारेन्टी गरौँ न त। ती केटाकेटीहरूलाई त्यहीँ रोक्ने किसिमको बाटो के हो? रोक्ने बाटो भनेको अभिभावकलाई सघाउने एउटा कुराकानी होला, सरकारले जिम्मा लिने अभिभावक नभएका केटाकेटीलाई सरकारले जिम्मा लिने अर्को बाटो होला। दुइटै बाटोमा हामी मल्ला अग्रसर हौँ भनेर भन्ने मैले चाहिँ देखेँ। अर्को यो बाल अधिकारको ग्यारेन्टी गर्ने चिनको एउटा तरिका रहेछ। तिनीहरू त्यो पढ्न गएका केटाकेटी वा श्रममा जहाँ जहाँ बस्छन् नि, त्यो श्रममा बसेका मान्छेहरूलाई श्रमिक जसले राख्छ उसले पढाउने र न्यूनतम कुराकानीको ग्यारेन्टी गर्नुपर्ने कुराकानी उनीहरूले गर्दो रहेछ। त्यो किन त्यसो गर्दो रहेछ भनेर हेऱ्यो भनेदेखि त्यो बाल केटाकेटीहरूको हात चाहिँ हेर्दो रहेछ, त्यो सानो हातले गर्ने बेग्लै काम हुँदो रहेछ। त्यो काम लाए बापत दाम पनि दिँदो रहेछ, त्यो बापत उसलाई चाहिँ काम के अरे त्यो ग्यारेन्टी पनि गर्दो रहेछ। चाइनिजहरूको त्यो तरिका रहेछ। एकचोटि हामी सोचौँ न हामीले के गर्न सक्छौँ होला, किनभने त्यो श्रम माग्छ के, त्यसमाथि पनि हामी कृषि प्रधान मान्छेहरूका मान्छेहरूले त केटाकेटीको हातको सहयोग माग्छ नै माग्छ। त्यसले आफ्नो परिवेश पनि बुझौँ मन लाग्छ। धरेलजीले त्यो राखिदिनु भयो भने काम हुन्छ होला भनेर भने मैले। अर्को चाहिँ नि मैले के भन्न खोजेँ भने शिक्षामा लगानी यो सडकमा गीत गाउने कुराकानी मात्रै भयो। यो शिक्षामा 20% लगानी चाहिन्छ भने नेपाली काङ्ग्रेसले नबोले पनि हुन्छ, जिम्मेवार नेताहरू हुनुहुन्छ, यहाँहरूले नबोलिदिनु होला कृपया। अब बोलिदिनु भयो भने यहाँहरूलाई मुर्दाबाद भन्नुपर्ने हामीले हुने हो, किनभने बोल्नुहुन्छ गर्नुहुन्न भनेपछि अब गर्ने के हो? हामीले त्यो बोल्ने कुराकानी किन गर्नुहुन्न भनेर भन्दा बुझ्यो भनेदेखि यथार्थ कडा रहेछ। पुलिस सिपाहीलाई हजुरहरूले 14% पैसा राख्नु हुँदो रहेछ।
अनि शिक्षालाई चाहिँ कहाँबाट झिक्नुहुन्छ? इन्डियनहरूले हाल्नु पऱ्यो भने 4-5 प्रतिशतलाई तार छन्, हामीलाई 14% किन लगानी गर्नु पर्दो रहेछ? एकचोटि सोचौँ न, अलिकति सिरियसली सोच्यौँ भने, किनभने जिम्मेवार हुनुहुन्छ देश चलाउने मान्छे भए हुनाले मैले हजुरहरूसँग त्यसरी भने। त्यसो हो भनेदेखि हामीसँग बच्चाहरूको अनिवार्य बचत गर्न नेपाली काङ्ग्रेस बल गर्न सक्छ कि सक्दैन? बच्चाहरूको अनिवार्य बचत म कति ठाउँमा वकालत गरिरहेको छु, तर सुन्ने मान्छेहरू नेपाली काङ्ग्रेसका मान्छेहरू छैनन् अहिले। अहिलेसम्म मैले चाहिँ ठाडै छैनन् नै भने। किन छैनन् भनेर भनेदेखि हर बच्चाको बचत गर्ने बुद्धि ल्याइदिने हो भने त्यो केटाकेटीलाई चाहिँ के गर्ने रहेछ भनेदेखि पालिकाले, ब्याङ्करले अनिवार्य रूपमा खाता खोलिदिनु पर्ने, पालिकाले त्यसमा कम्तीमा कति पैसा जम्मा गरिदिन्छ जम्मा गरिदिनु पर्ने, छोराछोरी बाबुआमाले पाएको हुनाले बाबुआमाले दिनको 1 रुपियाँ 2 रुपियाँ कति रुपियाँ जम्मा गर्नुपर्छ त्यो जम्मा गरिदिने, र त्यसपछि गएर बच्चाहरूले पनि ल तिमीहरू पनि कमाऊ, कमाएको पैसा पनि त्यहीँ राख भनेर भन्ने मात्रै गरिदिन सकियो भने आजको 20 वर्षपछि 30 वर्षपछि कति वर्षपछि होला केटाकेटीहरू सम्पन्न हुन्छन्। जो बारेमा मैले डाक्टर प्रकाश शरण महतसँग पनि भनेको थिएँ, अर्थमन्त्रीज्यू हजुर कहाँ पैसा छैन, नचाहिने थाङ्ने कुराकानी नगर्नुहोस्, तर कमसेकम सोच्नुहुन्छ भने यो सोचिदिनुहोस् भनेर भने, तर सुन्नु भएन उहाँले पनि। अहिले वर्षमान पुनलाई पनि भनेको थिएँ, उहाँले पनि सुन्नु भएन भनेर भन्न ठान्छु म। यो काम गरेनौँ भने यी हावा कुराकानी गरेर अब हुँदैन। मलाई लाग्छ यो हावा कुराबाट बन्द गरेर कमसेकम यथार्थताको धरातलमा चाहिँ हामी सोचौँ भनेर भन्ने मैले हजुरहरूसँग अनुरोध गरेँ। अर्को चाहिँ नि यो विद्यालय मर्ज गरेकोमा विकल्प के भनेर भन्नुभयो। म बारम्बार के भन्छु भने यो हो र होइन नभन्नु। अब बच्चा फल्न छोडे, यहाँलाई थाहा छ 34वटा जिल्लामा माइनस जनसङ्ख्या छ, बच्चा फल्ने दर बाबुआमा मिलेर एउटा बच्चो जन्मदैन। यो यथार्थ हो। यो यथार्थमा अब स्कुल थप्नुपर्छ, स्कुल राख्नुपर्छ भन्नु भने सिल्ली कुराकानी हुन्छ, जिम्मेवार मान्छेले यति सिल्ली कुरा गर्नु हुँदैन। त्यसो भनेपछि अब गर्ने के त? त्यसलाई पुस्तकालयको रूपमा टर्मिनेट गर्ने कि, त्यसलाई सङ्ग्रहालय बनाउने कि, त्यसलाई डान्स रुम बनाउने कि, वा फुटसल बनाउने कि, अथवा त्यो क्रिएटिभ आर्ट एउटा आर्टको कलेक्सन गर्ने किसिमको ठाउँ बनाउने कि, हाम्रा पुर्खाहरूको संवाद गर्ने थलो बनाउने हो कि, अब के गर्ने भन्ने बारेमा सोचौँ। अब स्कुल मर्ज भयो यस्तो गर्नु हुँदैन भनेर चाहिँ सिल्ली कुराकानी गर्नुभयो भने यहाँलाई जिम्मेवार मान्छे भन्नु सकिँदैन। मलाई लाग्छ त्यसरी चाहिँ सोचिदियो भनेदेखि बडो काम हुन्छ होला। केटाकेटीलाई अप्ठ्यारो छ भनेदेखि उपाय छ नि त। उपाय के भने कमसेकम छात्रावासमा बस्ने किसिमको बन्दोबस्त गर्न सकौँला, अथवा चाहिँ उनलाई चाहिँ नि 7 दिनमा 2 दिन मात्रै छात्रावासमा बस्ने, बाँकी घरमा बस्ने किसिमको डिजाइन बनाउन सकौँला। कुनै हिसाबले चाहिँ सोचिदिन सकियो भने, यसरी सोच्यो भने मिलन बाबु अलिकति व्यवहारिक ढङ्गको पनि हुन्छ भनेर भन्ने मैले देख्छु। निजी विद्यालय यथार्थ हो। अब निजी विद्यालयको कुरा पनि नेपाली काङ्ग्रेसले नबोले हुन्छ, किनभने खोलेकै निजी विद्यालय नेपाली काङ्ग्रेसले हो। डाक्टर रामशरण महतो हुनुहुन्थ्यो, उहाँले नै खोलिदिनु, उहाँले खोलिदिनु भयो। अब खोलिदिएपछि त के हुन्छ? त्यसले कराउनु पर्ने किसिमको विषयवस्तु होइन। आफूले दिशा गरिसकेपछि सोहोर्नु पनि जान्नु पऱ्यो नि त। अब गर्ने के हो त भनेर भन्दाखेरि सहरको यथार्थ के हो भने 70% जति केटाकेटीहरू अब निजीमा गइसक्यो। अब नाइ भन्न सक्ने अवस्था छैन। त्यसलाई लगेर चाहिँ सरकारीमा लगेर टर्मिनेट गर्छु भने पनि गफ लाउन मिल्छ, तर गर्न सक्नुहुन्न, किनभने न किनिदिन सक्नुहुन्छ न गर्न सक्नुहुन्छ। त्यो स्थितिमा अब गर्ने के होला त? निजी र सरकारीको साझेदारीको डिजाइन बनाइदिउँ न त। हिजो मात्रै म केटाकेटीहरूसँग संवाद गरिरहेको थिएँ। निजीका केटाकेटी टुप्पा देख्न नसक्ने, के अरे निजीका केटाकेटी फेद देख्न नसक्ने, सरकारीका केटाकेटी टुप्पो थाहा पाउन नसक्ने, यो नियतमा हामीले पुर्याइसक्यौँ, यो नियतिमा हामीले पुर्याइसक्यौँ। यो स्थितिमा कमसेकम निजी र सरकारीको बिचको सहकार्यको डिजाइन के हुनसक्छ भनेर भन्ने मलाई लाग्छ हजुरहरूले त्यसरी सोचिदिनु भयो भने त्यसले चाहिँ काम हुन्छ भनेर भन्न ठान्छु। अर्को मैले देखेको के हो भने दलका भातृ सङ्गठनको जुन भन्नुभयो नि, म चाहिँ बेग्लै ढङ्गले चिन्तन गर्छु। देशलाई टुक्रा टुक्रा बनाउने अपराध कर्म राजनीतिक दलहरूले गर्नुभयो, यहाँलाई शुभकामना, किनभने हिजोको यथार्थ थियो होला, तर अब त अति भयो। अति त कस्तो भयो भने यति टुक्रा नेविसङ्घले के न्यु नै खोज्नुपर्ने हो। मैले नेविसङ्घका केटाकेटीहरूलाई अस्ति नै रत्नराजी क्याम्पसमा गएर गाली गरेँ, के गरिआयो तपाईँहरू नेविसङ्घ भने यही हो, यही हो विद्यार्थीको काम, न्यु खोजा मात्रै काममा हामी लाउने हो। त्यसपछि हामीले उनलाई सृजनशील काममा लाउने हो कि बन्द गर्ने हो? अहिले चाहिँ शिक्षा मन्त्रीजीले राजनीतिक दल के अरे ऊ गर्ने भनेर लागिरहनु भएको छ। अब यहाँ चाहिँ नि के भन्छ, त्यहीँ प्रदीप पौडेलले चाहिँ के भन्नुहुन्छ भने होइन, गर्नु त गर्नुपर्ने हो, तर यो त तरिका भएन नि, कमसेकम माननीय जस्तो जिम्मेवार मान्छे भएपछि के गर्ने भनेको यकिन ढङ्गले भनौँ न। मलाई लाग्छ त्यसरी भन्न पाइयो भने विद्यार्थीलाई अब राजनीतिक दलको होइन, राजनीतिक संवाद गर्ने ठाउँमा बनाऊ, बरु उसले चाहिँ देशको इस्युको बारेमा संवाद गर्ने किसिमको कुराकानी ल्याओस्।
तर विद्यार्थी विद्यार्थी हुनुपर्छ। यो हामीले गरेको अपराध अक्षम्य अपराध हो। म अक्षम्य किन भन्छु भने म अछामको तुर्माखाँद गाउँपालिकामा थिएँ, त्यहाँ बाल नेविसङ्घ पत्याउनुहुन्छ साना स्कुलका केटाकेटीलाई जसले क नै नबुझिकन चाहिँ नि हजुरहरूको पछि लाग्नुपर्ने। अबको 21औँ शताब्दी त क्रिटिकल मास खोज्छ नि त, क्रिटिकल मासमा यस्तै भजने मास बनाउने हो। यो बारेमा पनि सिरियसली सोचौँ भनेर भन्न चाहन्छु। फाइनली मैले चाहिँ के देख्छु भने रोजगारको अर्को कुरोकानी भन्नुभयो धरनजीले, एकदम मजाको कुरा ल्याउनु भएको छ। तर म अर्को पाटोबाट पनि हेर्छु। गएको वर्ष को यो के भन्छ गुरु पूर्णिमाको दिनमा मान्य गगन थापा हुनुहुन्थ्यो, सर आशीर्वाद दिनुहोस्। मैले भने नेविसङ्घका लन्ठेहरूलाई, मेरो शब्द यही हो, नेविसङ्घका लन्ठेहरूलाई गरी खाने बनाउनुहोस्, मेरो आशीर्वाद यही हो। भनेपछि मेरो मुख पुलुक हेर्नुभयो सक्यो। हामी त्यति पनि गर्न नसक्ने भयौँ। अब नेविसङ्घका केटाकेटीले मागेर खानुपर्ने किसिमको अवस्था हामीले सिर्जना गरेपछि अनि हामीले ठुला कुराकानी गर्नु सुहाउँछ। त्यसो भएदेखि हामीले चाहिँ के गर्नुपर्ने भने नेविसङ्घका केटाकेटीहरूलाई कम्तीमा एकले अर्कोले जानेको सिप सेयर गर, तिमीले उत्पादन गरेको म ग्यारेन्टी गर्छु भन्नुहोस् न, अनि न बल्ल हुन्छ यहाँको जिम्मेवार ढङ्ग। ठाडो बोले मलाई चाहिँ पीडा बोध हुन्छ, त्यसैले गर्दाखेरि ठाडो बोलेको हुँ। गाली गर्नुहुन्छ भने सुन्न तयार छु। अवसरको निम्ति आभार व्यक्त गर्छु। धन्यवाद, नमस्कार।